नमस्कार, टक टाइममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, फागुन 21 को निर्वाचन आउन अब धेरै दिन बाँकी छैन, एक साताभन्दा अलिकति बढी समय छ। यसका बीचमा अझै पनि निर्वाचन हुँदैन कि भन्ने संशय यदा कदा हामीले देखि नै राखेका छौँ। हुन त कतिपय राजनैतिक दलका नेताहरूले नै भन्ने गर्नुहुन्छ, चुनावमा मतदान दिनका निमित्त लाइन बसिराखेका नेपालीलाई पनि कतिपय बेला होइन यो चुनाव हुँदैन कि भन्ने संशय व्यक्त गर्ने परिवेश हाम्रो विगतको हो। त्यसैले पनि चुनाव हुँदैन कि भन्ने, भइहाल्दाखेरि चुनाव कस्तो होला भन्ने र कुन राजनैतिक दल विचार या सांसदले जित्ला भन्ने बहस यति बेला नेपाली मिडियामा, सामाजिक सञ्जालमा बाक्लो छ। पछिल्लो सर्वेक्षण अनुसार झन्डै 85% नागरिकका हातमा अहिले डिजिटल फोन पुगेको छ र 81-82% त इन्टरनेटको सुविधाबाट प्रशस्त मात्रामा चुनावी कामहरू, अभियानहरू, सूचनाहरू पाइ नै राखेका छन्। तर यस्ता सूचनाहरू पनि पाइराखेका छन् जसलाई भर पर्दाखेरि गलत सूचनाको चाहिँ शिकार बन्नुपर्ने अवस्था अहिले पनि हामीसँग छ। त्यसैले चुनावको मुखमा अथवा चुनावको बेला सबैभन्दा धेरै गलत सूचनाहरूबाट प्रभावित हुनबाट नागरिकलाई, मतदातालाई कसरी बचाउने, के हुन सक्छन् त्यसका आधारभूत मापदण्डहरू, कसरी चिन्ने गलत या सही सूचना, यी विषय र चाहिँ निर्वाचनले के साँच्चै निर्वाचन हुन्छ कि हुन्न र भयो भने देश कतातर्फ मोडिने सम्भावना छ, यिनै विषयको सेरोफेरोमा आज हामी छलफल गर्दैछौँ। मिडिया विज्ञ, मिडियाको क्षेत्रमा लामो समय काम गर्नुभएका र अहिले विशेष गरी गलत सूचना र सही सूचना के हो, त्यसलाई कसरी जान्ने र कसरी ग्रहण गर्ने भन्ने विषयमा आफ्नो विज्ञता राख्नुहुने उज्जवल आचार्यजी हामीसँग हुनुहुन्छ। वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो हामीसँग हुनुहुन्छ। यहाँहरू दुवैलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्ते।
सुरेन्द्र, यहाँबाटै सुरुवात गर्न मन लाग्यो मलाई। अझै पनि चुनाव हुँदैन कि भन्ने संशय नेपाली राजनैतिक वृत्तमा किन व्यक्त भइराखेको छ?
मूलत हामीले हेर्नुपर्ने कुरो प्रधानमन्त्री सुशीला कार्कीजीलाई प्रधानमन्त्रीको नियुक्ति गर्दाखेरि उहाँको नियुक्ति पत्रमै प्रष्ट भाषामा भनिएको छ, फागुन 21 गते, 82 सालको फागुन 21 गते निर्वाचन कामको सम्पन्न गर्नका लागि प्रधानमन्त्रीमा नियुक्त गरेको हो। भनेपछि अहिलेको सरकारको नियुक्ति नै निर्वाचन गराउनका लागि मात्र हो, एकदम सीमित दायरा छ।
हजुर।
र त्यस उपरान्त सरकारले पनि तदनुरूप नै काम गरिरहेछ। अहिले सरकारको पुरै फोकस निर्वाचनमै छ, निर्वाचन गर्न सम्पन्न गर्नेतिर। र निर्वाचन आयोगको कुरा पनि बुझ्दाखेरि निर्वाचन आयोगको पनि तयारी पुरै तमतयार पुरा अथवा फिनिसिङ मात्रै बाँकी छ, निर्वाचन मतदान गर्नु मात्रै बाँकी छ, बाँकी सम्पूर्ण कुरा तयार भइसकेको छ। मतपत्रहरू छपाईको काम सम्पन्न भइसकेको छ, मतपत्रहरू निर्वाचन क्षेत्रहरूमा जिल्ला जिल्लामा पुगिसकेको अवस्था छ। र माहौल हेर्दाखेरि तपाईँले भन्नुभएको थियो अहिलेको कान्तिपुरमै एउटा सर्वेक्षण प्रकाशन भएको छ, त्यसमा पनि निर्वाचनको पक्षमा निर्वाचन हुने माहौल सिर्जना भइसकेको छ।
हजुर।
अन्य पनि सर्वेहरूले देखाइरहेछ कि जनता निर्वाचनको पक्षमा छन्। र त मिडियाहरू पनि हेर्दाखेरि, सामाजिक सञ्जाल पनि हेर्दाखेरि र गाउँघरमा जिल्लाहरूमा निर्वाचन क्षेत्रको चहल पहल हेर्दाखेरि अथवा चिया पसलदेखि लिएर पान पसलदेखि लिएर विभिन्न ठाउँमा हुने चर्चादेखि लिएर रिक्सा पुलर, ट्याक्सी चालक अथवा त्यो ई रिक्सा चालकहरूसँग कुराकानी हेर्ने हो भने माहौल पुरै निर्वाचनमय भइसकेको छ।
त्यसका बावजुद पनि संशय व्यक्त गर्न छोडिएको छैन। यसमा दुईटा कुरा म जोड्न चाहन्छु यहाँलाई। एकातर्फ कतिपयले होइन यसका विरुद्ध सर्वोच्च अदालतमा मुद्दा पनि त परेको छ नि, यदि अदालतले निर्वाचन हुनुभन्दा अगाडि नै आफ्नो कुनै यसको विपक्षमा आफ्ना भर्डिक्टहरू दियो भने त्यस पछाडि यसलाई असर पार्छ कि भन्ने संशय एकातिर। अर्कोतिर पूर्व राजाका अभिव्यक्ति हुन् या निर्वाचन सही ढङ्गले हुँदैन कि भनेर संशय व्यक्त गर्ने नेकपा एमाले र त्यो शक्तिले अहिले पनि संशय व्यक्त गरिरहँदा होइन के हो भन्ने ठाउँ त रह्यो नि त्यहाँ, होइन?
ठिक छ, यसो कुरा गरौँ। यसमा पहिलो कुरो त के अरे, पहिलो प्रश्न तपाईँको के थियो भने त्यो अदालत कुरा अब औचित्य त्यसको छैन।
अदालतको।
अब अदालतमा जुन मुद्दा परेको छ संसद विघटन र प्रधानमन्त्रीको नियुक्तिको विषयलाई चुनौती दिएर यो गैर संवैधानिक हो भनेर जुन मुद्दा परेको छ त्यो मुद्दाको साधारण तारिक भनिन्छ अदालतको भाषामा, तारिकमा बोलाएको त्यो निर्वाचन पछिको डेट भएको छ।
हजुर,
अब भनेपछि 21 गते पछि साधारण तारिक हुन्छ, त्यसपछि त्यो फेरि पेशी चढ्छ, त्यसपछि फैसला हुने कुरा हो। अर्थात् निर्वाचन 21 गतेभन्दा पहिले 21 गतेसम्ममा सर्वोच्चको कुनै किसिमको फैसला आउने सम्भावना छैन। त्यसकारणले अदालतमा मुद्दा परेको कारणले मात्र अब निर्वाचन रोकिने कुनै सम्भावना अब छैन, त्यो सम्भावना समाप्त भयो छैन, अब त्यो समाप्त भएर गइसक्यो।
भने कानुनी अडचन छैन भनेर बुझ्नु पर्यो। हजुर, राजनीतिक परिदृश्यको कुरा।
दोस्रो कुरो, राजनीतिक परिदृश्यमा सबभन्दा ठुलो मान्छेलाई अहिले लागेको कुरा संशय कि पूर्व राजा ज्ञानेन्द्र शाहले नै चुनाव गराउन हुँदैन, पहिले राजनीतिक सहमति गरौँ, सर्वपक्षीय सहमति गरौँ, त्यसपछि चुनाव गरौँ, यो चुनावले कुनै निकास दिँदैन भन्ने जुन स्वयं राजाले नै बोलिसके पछाडि अब केही हुन्छ कि भन्ने अनुमान। हालाकि 81 सालको पनि यसै गरी फागुन 7 गतेमा पूर्व राजाले एउटा वक्तव्य जारी गर्नुभएको थियो, त्यसमा जनताले हस्तक्षेप गर्नुपर्ने आशयको कुरा निकाल्नु भएको थियो। त्यसको परिणाम के भयो भन्दाखेरि तीन कुनेमा, काठमाडौँको तीन कुनेमा दुर्गा प्रसाईको नेतृत्वमा ठुलो प्रदर्शन गर्नुभयो, धेरै हङ्गामा पनि भए, त्यहाँनिर अलिकति अव्यवस्था सिर्जना, एकजना पत्रकारले नै ज्यान गुमाउनु पर्ने अवस्था आयो।
दुर्गा प्रसाईजीहरूले प्रदर्शन गर्नुभयो, हो, नागरिकले ज्यानै गुमाउनु पर्यो नि, हो,
अहिले ठ्याक्कै त्यसको एक वर्षपछि यो 82 सालको फागुन 7 गते चुनाव नै गराउनु हुँदैन भन्ने आशय दिएपछि उहाँका समर्थकहरूले फेरि केही वितण्डा मचाउला कि, फेरि केही सडक आन्दोलन केही गर्ला कि भन्ने जुन संशय छ, त्यो संशयको सम्भावना एउटा दुर्गा प्रसाई मार्फत, अर्को राजा सहितको लोकतान्त्रिक व्यवस्था कायम हुनुपर्छ भन्ने राप्रपा होइन त।
राप्रपा हो।
अहिले दुर्गा प्रसाईलाई सरकारले नियन्त्रणमा राखिरहेछ, उसलाई क्लोजली वाच गरिरहेछ, उनको कुनै पनि के अरे विरोधका कार्यक्रमहरूमा नियन्त्रण गर्ने काममा सरकार लागि परेको छ। अर्को कुरो रह्यो राप्रपाको कुरा, त राप्रपाले राजाको सन्देशलाई अहिलेसम्म रियाक्ट गरेको छैन। राजाले चुनाव हुनु हुँदैन भन्ने जुन कुरा गर्नुभयो त्यसमा राप्रपा पार्टी आफैले पनि
वक्तव्यलाई स्वागत गर्छौँ, त्यसको ओनरसिप लिन्छौँ त भन्नुभयो उहाँहरूले सार्वजनिक अभिव्यक्ति दिएर, हो।
तर निर्वाचन रोकिनुपर्छ भन्नुभएको छैन, उहाँले निर्वाचन हुनु हुँदैन भन्नुभएको छैन। र राप्रपाले निर्वाचन सहभागी भइसकेका छन्, उहाँ देशभर आफ्ना उम्मेदवार खडा गर्नुभएको छ, उहाँको उम्मेदवारहरू चुनावी प्रचारमा लागिसक्नु भएको छ। तसर्थ राजाको त्यो सन्देशको कुनै खासै धेरै चुनाव बिथोल्नेतर्फ, चुनाव नहुनेतर्फ कुनै क्रियाकलाप होला भन्ने अनुमान गर्न कठिन छ। त्यो चाहिँ अब त्यो सम्भावना पनि क्षीण देखिन्छ।
बाँकी रह्यो एमाले, नेकपा एमाले।
र जनताको जुन अभूतपूर्व, जनतामा जुन अभूतपूर्व भनौँ न त्यो उत्साह देखिएको छ निर्वाचनप्रति, त्यो उत्साहले गर्दाखेरि यदि कुनै शक्तिले त्यसलाई बिथोल्ने प्रयास गर्दाखेरि पनि जनताले उसको विरुद्धमा खडा हुने हो कि भन्ने आश संशय पनि छ।
हजुर,
त्यस कारणले मलाई लाग्छ निर्वाचन हुने सम्भावना अब नहुने सम्भावना टरेर गएको छ।
टरेर
रह्यो अब तेस्रो कुरा यहाँले उठाउनु भएको छ नेकपा एमालेको संशय। त्यो नेकपा एमालेको संशय के हो भन्दाखेरि 23 गते जुन विद्यार्थीहरू मारिए, 70-75 जना मारिए, त्यसको स्वाभाविक प्रतिक्रिया 24 गते भयो, हालाकि त्यसमा केही के अरे घुसपैठ पनि भयो, तर त्यो स्वाभाविक प्रतिक्रियामा भएको जुन धनजनको क्षति भयो त्यसको नेतृत्व गरेको एमाले, खास गरी प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री नेपाली कङ्ग्रेस। नेपाली कङ्ग्रेसमा नेतृत्व परिवर्तन भएर पुरा चुनावमा भइसकेको छ।
हजुर,
एमालेमा नेतृत्व परिवर्तन भएको छैन। जुन नेतृत्वको प्रधानमन्त्री पुनर्निर्वाचन अझै चाहिँ के अरे एप्रुभल अनुमोदित भएर आउनु भएको छ।
परिवर्तन भने पुनर्निर्वाचित भएर आउनुभयो महाधिवेशनबाट। हजुर,
भनेपछि उहाँलाई के छ भने जनतामा काहीँ न काहीँ एमालेप्रति आक्रोश छ कि उहाँकै नेतृत्वको सरकारले यो गरेको हुनाले नेकपा एमालेका उम्मेदवारहरूलाई चुनावमा प्रचार प्रसार गर्न केही अवरोध सिर्जना हो कि अथवा नेकपा एमालेको आक्रमण हुने हो कि। तर टिल डेट आज 21 गते चुनाव, आज 12 गते भइसक्यो। 12 गतेसम्मको घटनामा एउटा छिटपुटकै झन्डा जलाउने जस्तो एउटा सामान्य कुरादेखि लिएर अरू कुनै ठुलै किसिमको हङ्गामा भएको अवस्था देखिएको छैन। र एउटा दाङतर्फ जुन झन्डा जलाउने कुरा भएको थियो त्यो पनि अब नियन्त्रणमा आइसकेको छ। जस्तै अब के अरे घन्टी बजाउँदै हिँडेको पनि आपत्ति जनाउँदाखेरि निर्वाचन आयोगले अहिले घन्टी बजाउन पाइँदैन, चिन्हको प्रयोग, चिन्हको चाहिँ प्रयोग हिँड्न पाइँदैन भनेर भनेपछि नेकपा एमालेको पाटोबाट हेर्दाखेरि नेकपा एमाले आफै पनि फेरि चुनावमा पूर्ण रूपेण होमिसकेको छ।
भौतिक रूपमा चिन्हहरूलाई लिएर हिँड्न प्रयोग गर्न पाइँदैन भने चाहिँ यो। हजुर,
केवल आशंका हामीलाई अप्ठ्यारो पार्ने हो कि भन्ने आशंका छ। त्यो आशंकाको निराकरण सरकारले गरिदिरहेछ।
हस्,
सरकारले यथेष्ट किसिमको सुरक्षा व्यवस्था गरेको हुनाले निर्वाचन हुन्छ भन्ने कुरामा ढुक्क हुनुपर्ने अवस्था छ।
हजुर उज्जवलजी, अब निर्वाचन त हुन्छ उहाँले भन्नुभए अनुसार होइन, सरकारको तयारी सबै कुरा हेर्दाखेरि पनि हुन्छ नै भन्ने बाटोमा गएको देखिन्छ। तर अब कस्तो चुनाव हुन्छ, के यसले साँच्चै समाजका राजनीतिक वृत्तका समस्याहरू समाधान गर्छ त? मतदाताले आफ्नो सही विवेक प्रयोग गरेर चाहिँ मतदान गर्ने अवस्था बन्छ त? अहिले विश्वभरि नै फैलिराखेको चाहिँ पपुलिस्ट राजनीति र त्यसलाई चाहिँ विभिन्न सामाजिक सञ्जालहरू मार्फत फैल्याउने र प्रभाव पार्ने जुन क्रम देखिया छ, कि यसले सही मानेमा भोटिङ हुने सम्भावना छ त भन्ने एउटा अर्को फरक परिदृश्य छ। यसलाई कसरी लिने? यो जे भइराखेको छ अहिले हाम्रोमा, यो स्वाभाविक भइराखेको छ या यसमा चाहिँ गम्भीर चिन्ता गर्नुपर्ने विषय छ?
यसरी सोचौँ न, चिन्ता गर्ने विषय चाहिँ छन्।
हजुर
त्यहाँ मैले जति कुरा अहिले गर्छु, तपाईँले उठाउनु भएको विषयवस्तुभित्र रहेर त्यो विषयवस्तुभित्र चाहिँ चिन्ता गर्नुपर्ने विषयवस्तुहरू, सङ्केतहरू चाहिँ देखिएका छन्। निर्वाचन परिणामपछि, निर्वाचन भइसकेपछि चाहिँ हाम्रो समाज, हाम्रो राजनीति कता जान्छ भन्ने हिसाबका कुराहरूले चिन्ता व्यक्त गर्ने ठाउँहरू चाहिँ छन्। त्यो कहाँ छन् त भन्दाखेरि हामीले अघिल्लो चुनाव हेऱ्यौँ, त्योभन्दा अघिल्लो चुनावदेखि चाहिँ मिथ्या सूचना कसरी फैलिँदो रहेछ चुनावको क्रममा भन्ने कुरा अध्ययन गर्दै आइरहँदाखेरि चाहिँ अहिलेको अवस्था चाहिँ के हो त भन्दाखेरि कि मिथ्या सूचना चाहिँ एकदमै धेरै वृद्धि भएको छ।
हजुर
17 सालको चुनावभन्दा 22 सालमा बढेको थियो, त 22को भन्दा अहिले तपाईँको आएर हेर्दाखेरि एकदमै त्यो वृद्धि चाहिँ एकदमै हामीले त्यसलाई त्यो ठुलो वृद्धिका रूपमा लिन सक्छौँ। अलिकति फरक खालको वृद्धि चाहिँ के छ त, हामीले देखेको के छ त भन्दाखेरि यस अगाडिको चुनावमा धेरै जस्तो मिथ्या सूचना चाहिँ जुन गलत जानकारीहरू आउँथ्यो त्यो चाहिँ उम्मेदवारहरूले आफ्नो प्रशंसाका लागि या आफ्नो प्रचारका लागि या आफ्नो दललाई राम्रो देखाउनका लागि गर्ने चाहिँ धेरै धेरै जस्तो मिथ्या सूचना चाहिँ त्यस्तो प्रकारका हुन्थे, जहाँ उनीहरूले आफूलाई या आफ्नो दललाई या आफ्नो पक्षलाई या आफ्नो विचारलाई राम्रो देखाउनलाई चाहिँ गलत जानकारीहरूको चाहिँ प्रयोग गर्थे।
हजुर
अहिले चाहिँ के देखिएको छ त अहिलेको चुनावमा भन्दाखेरि चाहिँ त्यो चाहिँ ठ्याक्क उल्टिएको छ। अहिले आफ्नो राम्रो भन्दा पनि अरूलाई नराम्रो देखाउन, विपक्षीलाई नराम्रो देखाउन, विपक्षीलाई होच्याउन, हियाउने खालका मिथ्या सूचनाहरू चाहिँ बढी देखेका छन्।
विपक्षीलाई खराब देखाउने गरी
र ती मिथ्या सूचनाहरू चाहिँ धेरै जस्तो अवस्थामा चाहिँ अहिले आइरहेका मिथ्या सूचना चाहिँ लगभग लगभग तपाईँको चाहिँ 80-90% को हाराहारीमा चाहिँ एआईबाट निर्मित गरिएका फोटो या भिडियोको साथमा आएको छन्। सो
जुन सामान्यतया हेर्दाखेरि छुट्याउन गाह्रो पर्दछ।
सामान्यतया हेर्दाखेरि सामान्य नागरिकलाई छुट्याउन गाह्रो हुन्छ हो कि होइन, त्यो भ्रमित बनाउन सक्ने अवस्था चाहिँ धेरै रहन्छ। त्यसले के गर्यो त भन्दाखेरि यसपालिको निर्वाचनमा चाहिँ के भयो त भन्दाखेरि मानिसले आफ्नो प्रचार गर्दा त आफू राम्रो भन्दा त केही फरक परेन, नागरिकले राम्रो भन्ने सोच्दा त केही फरक परेन, नराम्रै मान्छेलाई राम्रो सोच्दाखेरि पनि होला निर्वाचनका केही मतहरू फरक पर्थ्यो होला, केही चाहिँ सिट सङ्ख्या तलमाथि एक दुई तलमाथि पर्थ्यो होला, तर त्यस्तो ठुलो असर हुँदैन थियो।
हो हजुर
अहिले जस्तो खालको मिथ्या सूचना फैलिरहेको छ त्यसको चाहिँ चुनाव पछिसम्म पनि हाम्रो समाजमा, हाम्रो राजनीतिमा चाहिँ त्यो असर चाहिँ देखिन्छ। किनभने अहिले चाहिँ कस्तो भएको छ भने व्यक्तिगत रूपमा चाहिँ आक्रमणहरू भएका छन् विभिन्न उम्मेदवारहरूमाथि, विशेष गरी प्रभावशाली उम्मेदवारहरू जो चाहिँ भोलिका दिनमा निर्वाचित भएर आउँदाखेरि सत्ता सञ्चालन गर्न सक्ने खालका उम्मेदवारहरू या विभिन्न दलमा माथिल्लो पदमा रहेका उम्मेदवारहरूमाथि चाहिँ व्यक्तिगत रूपमा चाहिँ आक्रमणहरू भएका छन् मिथ्या सूचनाका कारणले। उहाँहरूको ब्याकग्राउन्ड, उहाँहरूको पृष्ठभूमि, उहाँहरूको पढाइ, उहाँहरूको पछिल्लो काम गराइका आधारमा, उहाँ मिथ्या सूचनाका आधारमा उहाँहरूलाई चाहिँ गलत ढङ्गले होइन, कतिपय अवस्थामा जातीय हिसाबले, कतिपय हिसाबमा धार्मिक हिसाबले चाहिँ हामी अङ्ग्रेजीमा भन्दाखेरि अदरिङ भन्छौँ कि यो हाम्रो समूह होइन, यो बाहिरिया हो भन्ने खालको चाहिँ सन्देशहरू चाहिँ, मिथ्या सन्देशहरू चाहिँ फैलाउने काम चाहिँ अलिकति सङ्गठित रूपमा भएको जस्तो देखिन्छ यसपालि चाहिँ।
त्यो चाहिँ सामाजिक सञ्जाललाई प्रयोग या दुरुपयोग गरेर हो या त्यसको शिकार मिडिया आफै पनि भइराखेका छन्, कहाँबाट बढी भइराखेका छन्?
धेरै चाहिँ सामाजिक सञ्जालमै छ होइन। हामीले हेर्दाखेरि पनि, हामीले अध्ययनहरू गर्दाखेरि चाहिँ केही यस्ता चाहिँ सोसियल मिडियाका यस्ता एकाउन्टहरू हामी हेरिरहेका छौँ जहाँ चाहिँ यस्ता खालका मिथ्या सूचनाहरू नियमित रूपमा आइरहेका छन्। अनि हामीले त्यस्ता खालकाहरू अध्ययन गर्दाखेरि कुनै एउटा दलसँग आबद्ध देखिन्छन् ती, किनभने त्यही दलका कुनै एउटा दल विशेषका राम्रा कुराहरू हाल्ने, अरू दल विशेषका चाहिँ नराम्रा कुराहरू हाल्ने, दुवै मिथ्या सूचना खालका कन्टेन्टहरू चाहिँ उनीहरूले हाल्ने, एआई निर्मित हाल्ने, कहाँबाट चलाइरहेको छ भनेर हेर्दाखेरि कतिपय अवस्थामा विदेशबाट चलाइरहेको पनि देखिन्छ।
हजुर त्यो दल विशेष भन्नाले के खुलाउन मिल्ने खालको अवस्था छ सबै दल?
होइन, सबै दललाई छ। मैले नभनेको कारण चाहिँ किन त भन्दाखेरि यो चाहिँ कतिपय एमाले समर्थित र एमालेलाई आक्रमण गर्ने पनि छन्, कतिपय कङ्ग्रेस समर्थित कङ्ग्रेसलाई आक्रमण गर्ने पनि छन्, रासोपाको पनि त्यस्तै छ, नेकपाको पनि त्यस्तै छ। भनेको कोही चाहिँ कसैमाथि भनौँ न रासोपामाथि चाहिँ धेरै आक्रमण भएको छ, अरू दलले गरिरहेछन् भन्ने अवस्था छैन।
हजुर,
सबै दल समर्थकले अरू सबै आफू बाहेकका अरू सबै दल समर्थकलाई गरिरहेकै देखिन्छ होइन।
आफ्नो क्षमता अनुसार दुरुपयोग गरेको छ। हजुर।
त्यो खालको देखिने भएर नाम चाहिँ नाम भनेर कसैलाई इङ्गित गरिरहनु पर्ने छैन, सबैले सबैले गरिरहेछन्। अब यो चाहिँ अहिले हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भन्दाखेरि चाहिँ उहाँहरू सबैले एकअर्कालाई हिलो छ्यापिरहनु भएको छ कि होइन, उसले उसलाई हिलो छ्याप्ने, उसले उसलाई हिलो छ्याप्ने, अन्तमा के हुन्छ त भन्दाखेरि सबै चाहिँ फोहोरी सबै हिलो हुन्छ नि, त्यो खालको अवस्था देखिन्छ। त्यसले चाहिँ के गर्छ त भन्दाखेरि अब धार्मिक रूपमा, जातीय रूपमा, कसैको चाहिँ व्यक्तिगत जीवनका आधारमा कसैलाई होच्याइयो, कसैलाई चाहिँ महिला पुरुष भएको आधारमा होच्याइयो, कसैको वासस्थानको आधारमा होच्याइयो भने त्यसमा चाहिँ बिस्तारै यो हामी जुन घृणायुक्त वचन भन्छौँ नि, त्यो घृणायुक्त वचनको तत्त्वहरू हुन्छ कि त्यसले चाहिँ समाजमा जुन खालको हाम्रो चाहिँ समाज छ, जसरी हामी चाहिँ विविधतामा एकता भनेर बसिरहेछौँ, त्यो विविधतायुक्त समाजमा चाहिँ जुन सानो सानो केही न केही त विविधतामा चाहिँ बिचमा केही न केही ग्याप छ नि, त्यो ग्यापलाई चाहिँ त्यो खाडललाई चाहिँ ठुलो बनाउँदै लगेर ध्रुवीकरण, सामाजिक ध्रुवीकरण चाहिँ बढाउने सम्भावना हुन्छ
हो, सामाजिक विद्वेष फैलिने कतिपय सन्दर्भमा त हामीले मधेसका केही ठाउँमा, वीरगञ्ज लगायतका ठाउँमा सामाजिक सञ्जालमा त्यसरी फैलाइएका या अभिव्यक्त गरेका कुराबाट झन्डै सामाजिक चाहिँ झडप परेका परिदृश्य पनि देखियो होइन?
होइन। त्यसले त समाजमा हिंसा पनि फैलाउँछ, तर सबभन्दा ठुलो के भने त्यस्ता पछि फैलिने हिंसाहरूलाई अहिलेदेखि त्यसले चाहिँ मलजल गरिरहन्छ क्या।
हो।
उदाहरणको लागि हेरौँ न, कति अब हामीले अहिले चर्चामा आएका उम्मेदवारहरूकै बारेमा कुरा गरौँ, बालेन्द्र शाहको कुरा गरौँ, उहाँ उम्मेदवार हुनुहुन्छ, उहाँलाई चाहिँ एक खालले मधेसी देखाउने र हाम्रो होइन भन्ने खालका प्रयासहरू भएका छन् होइन। अब केपी ओलीकै कुरा गऱ्यो भने केपी ओलीलाई पनि एउटा खालको मिथ्या सूचनाका आधारमा कतिपय अवस्थामा मिथ्या न्यारेटिभहरू क्रिएट गरेर जे घटना भएको थियो त्यो घटनाको होला उहाँको जिम्मेवारी छ होइन, उहाँको जिम्मेवारी, तर उहाँको मात्रै जिम्मेवारी त होइन नि त होइन। तर यसरी चाहिँ त्यो चाहिँ मिथ्या चाहिँ सङ्कथनहरू निर्माण गरिएका छन् कि जहाँ चाहिँ उहाँलाई पनि अप्ठ्यारो पारिएका छन् होइन। कतिपय अवस्थामा ब्राह्मण भएका हिसाबले गरिरहेका छन्, कतिपय अवस्थामा धर्मका हिसाबले गरिएका छन्।
हो,
त्यो त पछि आएर काहीँ न काहीँ घुमेर आएर हामीले अहिलेदेखि सोचिरहेको कुरा त
गगन थापाजीकै चाहिँ जनजाति समुदायका विषयमा बोकेको कुरा, बोलेको कुरालाई लिएर
जनजाति समुदायको विषयमा या चाहिँ धर्मका विषयमा बोलेका कुराहरू चाहिँ गलत खालका अनावश्यक रूपमा काटेर सन्दर्भविहीन बनाएर काटिएका भिडियोहरू भाइरल बनाएका छन्। त्यसले त कोही न कोही मान्छेलाई त त्यो पत्याएर बसिरहने मान्छे त हुन्छ नि।
यसबाट कसरी बच्ने भन्ने कुरामा हामी अलिक पछाडि आउँला। सुरेन सर, अब अलिकति चाहिँ माहौलकै कुरा गर्दाखेरि चाहिँ कता जान्छ त? विशेष गरी नेपालको राजनीतिलाई निर्णायक मोड दिने मत सङ्ख्या भएको मधेस, लामो समय यहाँ चाहिँ त्यहाँ मधेस प्रदेश सरकारमै त्यहाँको चाहिँ कानुनी विज्ञ भएर यहाँले काम पनि गर्नुभयो, भ्रमणै गरेर आउनुभयो। नेताहरूको आकर्षण हेर्दाखेरि पनि प्रायः जसो मधेसतिरै चाहिँ प्रधानमन्त्री अब मधेसले बनाउँछ भन्ने खालको देखिया छ। वास्तवमा मधेसका नागरिकहरू चाहिँ के सोचिराखेका छन्, कतातिर हेरिराखेका छन्, अलिकति त्यो परिदृश्य बताइदिनुहोस् न।
मधेसको कुरा यसपटक अलिक फरक ढङ्गले देखिएको छ। विगत लामो समयदेखि मधेसले आफूलाई विभेदमा परेको महसुस गरेको थियो होइन। काठमाडौँको राज्यले हामीलाई समानताको व्यवहार गरेन, हामीलाई असमान व्यवहार गर्यो, हामीलाई उहाँले भन्नुभएको जस्तो अदर्स यिनीहरू अर्कै हो भन्ने हिसाब, हामीहरू नेपालभित्रको होइन अर्कै हो भन्ने जुन भाष्य जुन खडा गर्न खोजिएको थियो, विभेदका शिकार चाहिँ भएका थिए। त्यसको कारणले मधेसमा ठुलो आन्दोलन पनि भयो, विद्रोह पनि भयो, धेरै मान्छे शहादत पनि भए र यो मधेस विद्रोहकै कारणले गर्दाखेरि नेपालमा सङ्घीयता संस्थागत भएको अवस्था पनि छ। समावेशिताका कुराहरू पनि त्यही विद्रोह आन्दोलनकै फलस्वरूप आएको कुरा हो। र लामो समयदेखि मधेसले सरकारमा सहभागी पनि भयो, संविधान सभामा पनि आयो, संविधान सभा बहिष्कार पनि गर्यो, सडकमा पनि गयो। यो जारी भएको संविधानलाई स्वामित्व ग्रहण गरेको छैन, त्यसलाई प्रयोग चाहिँ गरेको छ, तर यो संविधान हाम्रो हो भनेर अनुभव त्यो अनुभूति चाहिँ गरेको छैन। त्यो कालो दिवस अहिले पनि निरन्तर मनाउँदै आएको ठाउँ हो त्यो मधेस।
संविधान दिवसका दिन कालो दिवस मनाइराखेको छ अहिले पनि,
र हरेक चुनावमा त्यहाँनिर कुरा के उठ्थ्यो भन्दाखेरि यो मधेस अहिले पनि विभेदमा निरन्तर परिरहेको छ, मधेसलाई अधिकार सम्पन्न गराउने खास गरी मधेस केन्द्रित दलहरूले नै गराउन सक्छ भन्ने खालको न्यारेटिभ त्यहाँको मधेस सरकारले त्यो न्यारेटिभ बन्दै र उल्लेख्य मात्रामा राजनीति हुँदै आएको थियो।
अथवा त्यहाँको सरकार होइन,
यसपटकको चुनावमा अलिक फरक अवस्था देखिएको छ।
जस्तो कि
यसपटकको चुनावमा मधेसवादको कुरा, मधेस विभेदको कुरा फिटिकै उठेको छैन। यसपटक चाहिने त्यो मधेस केन्द्रित दलहरू पनि धेरै ठुलो चर्चामा देखिएको छैन र विभेदका सवालहरू अहिले तपाईँको इलेक्सनको दौरानमा चाहे सामाजिक सञ्जाल होस्, चाहे पब्लिक डिबेट होस्, विभेदका कुरा अहिले गौण भएर गएको छ। अहिले एजेन्डाहरू सबै अहिले हराएको छ।
एजेन्डाको कुरा भनौँ न एक हिसाबले।
अहिले एजेन्डाको अहिले कुरै छैन। अहिले कुरो छ बेसिकली परिवर्तन, चेन्ज खोजेको छ। अहिले विगत लामो करिब नेपालमा बहुदलीय व्यवस्थाको पुनर्स्थापना 46 सालको आन्दोलनपछि भएको हो। त्यसपछि नेकपा एमाले र कङ्ग्रेस निरन्तर 46 सालदेखि सरकारमा रहिरहेकै अवस्था छ।
त्यो ठ्याक्कै यहाँ अझ
आलो पालो गरेर म ठ्याक्कैमा आउँदैछु। म बिचमा माओवादीको इन्ट्री भयो। माओवादीको इन्ट्री भए पनि माओवादी पनि ल्यान्डमार्क चेन्ज भनौँ न, गणतन्त्रको संस्थागत गर्ने काममा त माओवादीकै मेजर भूमिका छ। अहिलेको चुनावमा परिवर्तनको नाममा अहिले एक किसिमको छुट्टै किसिमको लहर, ए त्यो अझै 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 हेर्दाखेरि मैले अब्जर्भ गर्दाखेरि चाहिँ नि हजुर
त्यो लहर चाहिँ के कस्तो खालको लहर, मैले यहाँलाई अलिकति चाहिँ जस्तो यहाँले भन्नुभयो कि एजेन्डा मुखरित भएर आएका छैनन्, सतहमा बहसमा एजेन्डा छैनन् भने त्यो कस्तो खालको चेन्ज, के परिवर्तन, कसरी परिवर्तन, के भन्न खोजे हो त त्यो?
हो त्यो मलाई के लाग्छ भन्दाखेरि अहिले भनौँ न प्रष्ट भाषामा पुरा देशले देखिरहेको छ अहिले बालेन लहर। बालेन लहर जुन छ वास्तवमा मधेससँग बालेनको कुनै खासै सम्बन्ध छैन र मधेसमा जन्मिएको पनि होइन। बालेन काठमाडौँको नर्देहीमा जन्मेको, नर्देहीमा हुर्किएको, काठमाडौँमै उसको पढेको लेखेको सम्पूर्ण कुरा उहाँ काठमाडौँमा भएको छ। मधेससँग उहाँको पुर्खौली, उहाँको पुर्खाहरूको थलो चाहिने हो, पुर्खौली थलो हो, उहाँको आफ्नो थलो चाहिने होइन। र मधेससँग उहाँ कुनै कनेक्टिभिटी पनि थिएन। तर यसपटक खोइ के जादु भएको हो, बालेन लहर खास गरी त्यो माघ 5 गतेको घोषणापछि र रासपामा के अरे यो बालेनको प्रवेश अनि वरिष्ठ उपाध्यक्षको चाहिने के अरे पद, त्यसपछि निर्वाचनमा चाहिने प्रधानमन्त्रीको उम्मेदवार।
जनकपुरको उहाँहरूको हजुर
मलाई लाग्छ बालेनलाई प्रधानमन्त्रीको जुन उम्मेदवार घोषणा गरेको छ नि, त्यो उम्मेदवारको घोषणाले गर्दाखेरि मधेसमा चाहिँ ठुलो लहर आएको छ। र यो एउटा कुरा मधेसको भनेर होइन, त्यो मधेसी मूलको भनेर होला जस्तो लाग्छ मलाई।
मधेसको युवा चाहिँ प्रधानमन्त्री हुने भयो।
किनभने मधेसको बारेमा उहाँले कहिले कुरा पनि गर्नुभएको छैन, मधेसको बारेमा चर्चा पनि गर्नुभएको छैन।
इभन उहाँले लेखेको चाहिँ शाहको सह पातलो हो कि मोटो हो, उहाँले मधेस छोड्नु भयो कि भएन भन्ने खालका समेत बहस छन्।
अनि सुन्नुहोस् न, काठमाडौँमा फेरि काठमाडौँमा कबाडी व्यवसाय गर्ने प्राय मधेसी मूलका मान्छेहरू, उहाँलाई त बालेनले लखेटेकै छन्, लखेटे भएको छ। त्यस कारणले उहाँलाई मधेसले आफ्नो मित्रताको रूपमा पनि धेरै मेरो मित्र हो भन्ने पनि होइन। तर एउटा कुरा के देखियो भन्दाखेरि मधेसी मूलको त हो नि भन्ने एउटा सेन्स, मधेसी मूलको त हो नि, हाम्रो लागि केही गरेको छैन, मधेसी मूलको हो र यो काम गर्ने मान्छे हो भन्ने परेको छ।
ठिक छ, एकैछिनमा त्यस
यो काम गर्ने मान्छे हो, काठमाडौँमा राम्रो काम गर्यो, सरकारले काम गर्न दिएन, उसलाई डिस्टर्ब गर्यो। अब काठमाडौँमा काम गर्ने मान्छे मेयर भएर र काठमाडौँले बालेनलाई एक्सेप्ट गर्यो, काठमाडौँ राजधानीले जसलाई राजसत्ता भन्छ नि, राजसत्ताको केन्द्र भनेको काठमाडौँ, काठमाडौँले जसलाई स्वीकार गरेको छ, जसले काठमाडौँमा बनाउने काम गर्यो र केन्द्रीय सरकारबाट हस्तक्षेपकारी उसलाई काम गर्न दिएन, अब यो मान्छे प्रधानमन्त्री भएपछि यसले देश नै बनाउँछ कि भन्ने खालको मान्छेबाट आशा पलाएको छ।
हो
र त्यो खास गरी बालेन साथ जुन त अहिले भनौँ नि, यो पातलो शाह कि मोटो स होइन, त्यो पातलो शाह स कि मोटो समा मधेसले के फिल गर्यो भन्दाखेरि ए बालेन त मधेसको लागि केही गरेकै होइन, ऊ त काठमाडौँ हुर्क्यो, काठमाडौँमा बस्यो र उसको थरले गर्दाखेरि उसलाई त फेरि मधेसी नै बनाउनु खोज्दो रहेछ।
हजुर
उसलाई त उसले मधेसको त हुँदा पनि होइन, तर मधेसी मूलको भनेर उसलाई फेरि विभेदको एउटा न्यारेटिभ सेट गर्न खोज्दैछ, त्यो चाहिँ ठिक कुरा होइन भन्ने खालको पनि सन्देश पनि मधेसमा गयो।
एकैछिन उज्जवलजी, ठ्याक्कै यसैसँग मैले रिलेट गरेर के यहाँसँग बुझ्न खोजेँ भने हो यो खालको माहौल चाहिँ सामाजिक सञ्जालमा र अहिले विश्वभरि चाहिँ फैलिराखेको पपुलरिजमको राजनीति, त्यसमा सिर्जना गरिने अल्गोरिदम र यसले पार्ने नागरिकमा पार्ने प्रभाव, यसको परिणति हो। कामकै चाहिँ कार्यक्षमता कार्य सम्पादनकै हिसाबले हेर्ने हो भने त काठमाडौँ महानगरपालिका नगरपालिकाहरूमध्ये पनि अब्बल होइन नि त, होइन? विकास बजेटकै कुरा गर्ने हो भने उहाँ अब्बल साबित भएको पनि होइन। यस्तो परिवेश बनाइँदैछ भन्ने टिप्पणी पनि हामीले प्रशस्त सुन्छौँ, विशेष गरी स्थापित राजनैतिक दलहरूका नेताहरूका तर्फबाट। के हो यो र यसले कसरी नागरिकहरूलाई प्रभाव पारिराखेको छ त्यो बताइदिनुहोस् न।
होइन, यो तपाईँले भन्नुभएको एउटा कुरा चाहिँ सही हो कि अहिले जुन हिसाबमा जोसुकै चाहे उम्मेदवार होस्, चाहे बालेन हुन् या अरू कुनै हुन्, तिनका विषयमा सही सूचनाका आधारमा, सही जानकारीका आधारमा तिनीहरूलाई अब नागरिकले छान्ने वा नछान्ने निर्णय गर्ने खालको माहौल चाहिँ सामाजिक सञ्जालले बनाएको छैन।
हजुर।
मिडियाले पनि त्यसमा सहयोग गरेको छैन, होइन? जस्तो उहाँले प्रश्न उठाउनुभयो, बालेन शाहको स पातलो हुनु र मोटो हुनुले उनको राजनीति, उनको कार्य गराइ या उनको कुनै पनि पक्षमा के पनि प्रभाव पर्दैन। तर नेपाली मिडिया, मेन स्ट्रिम मिडियाले के खान त्यो प्रश्न सोधिरहेछ, होइन? भनेको त्यो प्रश्नले त उहाँले भने जस्तै त विभेदकारी प्रश्न हो नि, प्रश्न आफैमा, होइन? मेरो थर, मेरो चाहिँ नाम मैले जसरी पनि लेख्न पाउँछु, होइन? मेरो थर लेखाइले कारणले, मैले प्रयोग गर्ने नामका कारणले चाहिँ म विभेदमा परिनुपर्छ या म फलानु ठाउँको भनिनुपर्छ या म आफ्नो या अरूकोमा दरिनुपर्छ भन्ने होइन नि त। यस्ता खालका चाहिँ मिथ्या सङ्कथनहरू, भाष्यहरू चाहिँ यति धेरै फैलिरहेका छन् सबैका बारेमा, बालेन शाहको बारेमा मात्रै होइन, अरूका बारेमा पनि यति धेरै फैलिरहेका छन्, जसका कारणले कुन अवस्था चाहिँ छैन भने कुनै पनि उम्मेदवारलाई हामीले सही सूचनाका आधारमा छान्न सक्ने अवस्था चाहिँ कम देखिन्छ।
हजुर
अब हामीले जब लोकतन्त्र कुरा गर्छौँ, प्रजातन्त्र भन्छौँ नि, नागरिकको शासन, नागरिकको हाम्रो सबभन्दा प्रजातन्त्रको जग भने चाहिँ नागरिक निर्णय भन्छ कि।
हजुर
अब नागरिकले निर्णय गर्न बेला त यही चुनाव हो। अब चुनावमा नागरिकले निर्णय कसरी गर्छ त, के मान्छ त लोकतन्त्र भन्दाखेरि कि प्रत्येक नागरिक आफ्नो बारेमा निर्णय लिन सक्षम हुन्छ र उसले त्यो निर्णय जुन लिन्छ त्यो निर्णयका आधारमा सक्षम सरकार चुन्छ र आफ्नो प्रतिनिधि चुन्छ भन्ने। त्यो निर्णय के का आधारमा लिन्छ त भन्दा उसँग जे जति जानकारी छ, जे जति सूचना छ, जे जति कुरा उसले बुझेको छ त्यसको आधारमा लिने हो नि त।
हो
त्यसको आधारमा उसले गुण र दोष छुट्याएर मेरा लागि यो फलानु उम्मेदवार उपयुक्त हुन्छ या अर्को उम्मेदवार उपयुक्त हुन्छ भनेर निर्णय लिने हो नि। अब हाम्रो चाहिँ अवस्था कस्तो भइदियो त अहिले भन्दाखेरि, हाम्रो मात्रै होइन विश्वभरि भन्नुभयो तपाईँले जुन पपुलिजमको राइज आउँदाखेरि चाहिँ कि त्यो निर्णय लिन हामीले प्राप्त गरेको सूचना नै आधिकारिक भएन कि हामीसँग जुन ज्ञान भनेर हामीले लिइरहेछौँ त्यो ज्ञान नै आधिकारिक भएन।
हजुर।
तपाईँले भन्नुभयो नि कि कार्य सम्पादनका हिसाबले सबभन्दा कमजोर मानिएको मान्छेले देशलाई चाहिँ केही गर्न सक्छ भनेर हामीले मान्नुपर्ने अवस्था
इभन मैले यो यो गर्छु भनेर लिखित रूपमा उहाँका हुन त केही कतिपय थोर बहुत आएका छन्, तर बहसमा, सार्वजनिक बहसमा सामेल हुने र म यसकारण अब्बल हो भनेर पनि उहाँले भनिरहनु भएको छैन।
होइन। अब सार्वजनिक त्यो पनि हो कि सार्वजनिक बहसमा पनि तपाईँको कस्तो भने उहाँ सार्वजनिक बहसमा आएन भनेर जुन प्रश्न उठाए, नेपालको निर्वाचन पद्धतिमा योभन्दा अगाडि कहिले सार्वजनिक बहस भएको याद छैन मलाई, होइन? केही सानातिना कार्यक्रम भयो होला नि जहाँ, तर न त्यो लिगल रिक्वायरमेन्ट हो न चाहिँ प्र्याक्टिसमा थियो, होइन?
तैपनि लोकतन्त्रमा हामी कोबाट शासित हुँदैछौँ भन्ने कुरा त कम्तीमा थाहा त पाउनु पर्यो नागरिकले।
अरूको होइन, अरूको देशमा देखेको भरमा उहाँलाई कहाँ कमजोर देखाउन सकिन्छ भन्ने ठाउँ पत्ता लगाएर सार्वजनिक बहसमा आउनुपर्छ भने हो नि त। भनेपछि त्यो आफैमा पनि त्यसलाई चाहिँ म आफै मिथ्या भाष्य भन्छु कि गलत सङ्कथन हो नि त।
हो
किन हो भने जहाँ कहाँ देखियो त, ए बालेनले त कहीँ बोलेकै छैन नि त, बोल्न सक्दैन, यिनलाई सार्वजनिक बहसमा ल्यायो भने यिनलाई चाहिँ कमजोर बनाउन सकिन्छ भन्ने आधारमा यो भाष्य आयो भनेपछि यो किन, नत्र त अरूतिर नि त आउनु पऱ्यो नि त यो बहस, उनी मात्रै किन, अरू कहाँ भएको छ त?
हो।
बहस गर्न तयार भएका उम्मेदवार त 165 मध्ये अरू 160वटामा होला, उहाँहरू खै त बहस गर्नु पर्दैन
यहाँनिर यो डिजिटल संसारले, डिजिटल दुनियाँले र यसले पनि धेरै प्रभाव पारिदिइराखेको छ भनिन्छ।
होइन?
यसमा यसको कतिको प्रभाव हुन्छ?
त्यो मैले
जस्तो उहाँहरूले चाहिँ पोस्ट गर्दा बित्तिकै यति हजारको चाहिँ लाइक्स आयो या सेयर भयो अथवा प्रभाव पर्यो, त्यसले उहाँलाई पपुलर देखायो, त्यो डिजिटल पपुलारिटी हो, गुगलले देखाएको पपुलारिटी हो भनेर कतिपयले आलोचना गरिराखेका छन्।
अब होइन, digital popularity equivalent to votes चाहिँ हुँदैन, होइन?
हजुर
उहाँले जति लाइक्स पाउनुहुन्छ त्यति भोट पाउनुहुन्छ अथवा त्यसकै आधारमा भोट पाउनुहुन्छ भन्ने होइन।
हजुर
लाइक त कतिपय उहाँको कुरा मन परेर मैले पनि गरिदिरहेको हुनसक्छु, तर म त उहाँलाई भोटै हाल्न पाउँदिनँ, होइन? म उहाँको क्षेत्रमा छैन, अथवा भोट हाल्न पाए पनि म चाहिँ नहाल्न सक्छु मेरो निर्णयको आधारमा।
होइन? भनेपछि डिजिटल लाइक्स र त्यो होइन, तर एउटा खालको इन्डिकेसन के हो त भन्दाखेरि उहाँसँग के एउटा चाहिँ शक्ति चाहिँ सोसियल मिडियाले उहाँलाई दियो भने कि आफ्नो कुरा सिधा रूपमा नागरिकसम्म पुर्याउने प्लेटफर्म चाहिँ उहाँको लागि उपलब्ध भयो, जुन प्लेटफर्म चाहिँ हाम्रा कतिपय अरू नेताहरूसँग उपलब्ध छैन। उहाँहरू अरू मिडियाको भर पर्नुपर्छ, अरू मिडियाको भर पर्नुपर्छ, होइन?
उहाँहरूका परम्परागत सङ्गठन लगायतका कुरा छन्। हजुर,
उहाँले चाहिँ आफ्नो कुरा जस्तो हो त्यस्तै रूपमा जसरी चाहनुहुन्छ, जुन बेला चाहनुहुन्छ, भिडियोमा चाहनुहुन्छ कि टेक्स्टमा चाहनुहुन्छ कि अडियोमा चाहनुहुन्छ कि फोटोमा चाहनुहुन्छ, आफ्नो हिसाबले आफ्नो कुरो नागरिकसँग पाउने एउटा बहुसङ्ख्यक नागरिकसम्म पुर्याउन सक्ने प्लेटफर्म चाहिँ उहाँले आफ्नो लागि प्राप्त गर्नुभयो। त्यसले दिने फाइदाहरू त छँदैछ, किनभने उहाँले चाहिँ कम्तीमा आफ्ना चाहिँ मतदाता, आफ्ना नागरिक, नेपाली नागरिक या अरूसँग पनि प्रत्यक्ष रूपमा संवादमा चाहिँ सम्पर्कमा आउन सक्नुभयो। त्यसले दिने फाइदा छ।
छोटोमा अब छोटोमा अन्तिममै पुगिसक्यौँ हामी। छोटोमा अघि यहाँले भनेको कुरालाई त्यो गलत सूचना या भ्रामक सूचना या यसले नागरिकलाई मिसगाइड गर्दैछ है भनेर बस्ने चाहिँ कसरी त, नागरिकले कहाँनिर सचेत हुने, मतदाता कहाँबाट जोगिने, एकदमै छोटोमा बताइदिनुहोस् न।
दुईटा कुरा भन्न चाहन्छु। पहिलो कुरा चाहिँ के हो त भन्दाखेरि हामीले मतदाताको रूपमा के सचेत हुनुपर्छ भने हामीलाई जे प्रतिबद्धता गरिएका छन्, जे बाचा गरिएका छन्, ती पुरा हुन सक्ने खालका हुन् कि नसक्ने हुन्। कसैले जादुको छडी देखाएर कुनै चिज परिवर्तन गर्न सक्दैन भन्ने कुरामा हामी स्पष्ट भयौँ र त्यसको आधारमा हामीले उम्मेदवारहरूलाई चाहिँ छनौट गर्न सक्यौँ भने हामी यो पपुलिजमको वेबबाट अलिकति बच्छौँ र गलत मान्छे, गलत उम्मेदवार छान्नबाट बच्छौँ, पहिलो कुरो।
पहिलो कुरो हो,
दोस्रो कुरा चाहिँ हामी सबैले एउटा के त भन्दाखेरि शङ्का गर्ने बानी चाहिँ विकास गर्नुपर्छ। जुन कुरा हामी कहाँ आइपुग्छ त्यो कुरा चाहिँ बिना उद्देश्य, बिना कसैको बायसनेस त्यसै हामी कहाँ आइपुग्दैन। हामीलाई यो कुरा किन दिइयो त भन्नेका पछाडि पनि कारण हुन्छ र यो कुरा चाहिँ मैले जस्ताको तस्तै ग्रहण गर्न हुन्न, यो गलत पनि हुन सक्छ भनेर चाहिँ हामीले शङ्का गर्ने बानी मात्रै विकास गऱ्यौँ भने पनि त्यसलाई तुरुन्तै विश्वास गरेर त्यसको आधारमा निर्णय गरेनौँ भने चाहिँ
तुरुन्तै सेयर गर्ने, तुरुन्तै लाइक गर्ने, तुरुन्तै कमेन्ट गर्ने गर्नु भएन।
अनि त्यो त गर्नै भएन। कम्तीमा शङ्का गर्नु पर्यो।
हजुर
शङ्का चाहिँ तपाईँले पहिलो स्टेप के हो त, तपाईँले जहाँसुकैबाट जेसुकै सूचना प्राप्त गर्नुहोस्, होइन? मैले तपाईँलाई जे कुरा भनिरहेको छु अथवा मेरो कुरा नेपाल टेलिभिजनबाट जतिले सुनिरहनु भएको छ यसले यो कुरा किन भनिरहेछ, यो कुरा गलत पनि हुनसक्छ भनेर मैमाथि पनि शङ्का गर्नु पर्यो।
भन्ने कुरा शङ्का गर्नु पर्यो। अन्तिममा एकदमै छोटोमा सुरेन सर, कता जान्छ त यो वेबले, कता लैजान्छ चुनाव पछाडिको परिदृश्य कता जान्छ, एकदमै छोटोमा भनेर कार्यक्रम सक्यौँ।
ए बिल्कुल, चुनाव पछाडिको परिदृश्य के हुन्छ भन्ने कुरा जुन छ धेरै इम्पोर्टेन्ट। हालाकि एउटा कुरा म एड गरिहाल्छु छोटोमा।
एकदमै छोटोमा, समय सकिसक्यो,
बालेनले बोल्दै उहाँ बोल्दै बोल्नुहुन्न भन्ने कुरा होइन। उहाँले जनकपुरमा 9 मिनटको भाषण गर्नुभएको छ, यो 3 मिनट धनगढीमा, 3 मिनट कर्णालीमा, आज उता हुँदैछ इटहरीमा। उहाँले आफ्नो कुरा भनिरहनु भएको छ र मतदाताहरूले को प्रश्न उहाँले जवाब दिइरहनु भएको छ। त्यस कारणले यो उहाँ बोल्नुहुन्न भन्ने पनि एउटा भाष्य नै, एउटा एक किसिमको चाहिँ नेगेटिभ भाष्य नै खडा गर्न खोज्दैछ। अब निर्वाचन पछिको परिदृश्य, नेपालको निर्वाचनको हिस्ट्रीलाई हेर्ने हो भने तपाईँ 48 सालदेखि छोटोमा हरेक वर्ष हरेक निर्वाचनको म्यान्डेट आएपछि संसदको समीकरण, पार्टीहरूको हैसियत तलमाथि परेको छ, परिवर्तन भएको छ, स्ट्याटिक छैन।
एकदमै छोटोमा, लामो नगइकन हामी।
यसपटक पनि त्यो ट्रेन्ड कायम रहन्छ। यसपटक पनि राजनीतिक दलहरूको समीकरण परिवर्तन हुन्छ। हिजो रहेको सानो दल आज ठुलो दलको रूपमा रूपान्तरित हुने सम्भावना प्रबल देखिएको छ र हिजो ठुलो दलको रूपमा रहेको दलहरू अहिले सानो रूपमा खुम्चिने सम्भावना पनि देखिएको छ।
हस् हस्, समय दिनुभयो, समय र संवादका लागि यहाँहरू दुवैजनालाई धन्यवाद छ। दर्शकवृन्द, आजको समय सकियो। आज हामीले मूलत निर्वाचनकै वरिपरि रहेर गलत सूचनाबाट कसरी बच्ने र के खालका सूचना र राजनैतिक दलहरूले कस्ता गतिविधि गरिराखेका छन्, कता जान्छ त चुनाव पछिको परिदृश्य भन्ने विषयमा कुराकानी गऱ्यौँ। अर्को कार्यक्रममा हामी फेरि आउनेछौँ। नमस्कार।